अब पक्कै पनि जनताले बुझ्नुपर्छ र यहाँका जनताहरूले बुझेर चाहिँ त्यस्ता खालका जनप्रतिनिधिलाई पठाउनुपर्छ भन्ने।
धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूले गर्दाखेरि र मिडिया मार्फत र सङ्घ सहयोग गर्नुहुने सम्पूर्णलाई समालो गरेर बनाइदिनु भएको छ। यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि हामीलाई यो पुलभन्दा पनि अझै तलतिर पनि जालीको एकदमै आवश्यक।
धेरै विवादमा पनि आउनुभयो। विकास कति भयो कि अब त्यतिर नजाउँ, अलिकति सभासदहरूको कुरो पनि गरौँ कि जस्तो लाग्यो। यो सभासदहरू पनि प्रदेश नम्बर 1 को सभासद रमेश बस्नेतज्यू, विजय राईज्यू पनि यहाँ आएर भत्ता खाएर गइसक्नुभयो। तपाईँहरूलाई पुल बनाइदिन्छु भनेर आश्वासन चाहिँ दियो, तर उहाँहरूले बनाउन तपाईँकै
भोलिबार हुन्छ, पर्सिबार हुन्छ, असरबार हुन्छ भनौँ, तर उहाँहरूले एउटा केही पनि प्राथमिकता दिनु भएन। आखिरीमा हामीले भोट दिएर त्यहाँ पुऱ्याएको हो नि त, होइन?
हजुर।
हामीले भोट दिएर चाहिँ हामीले त्यहाँनिर पुऱ्यायौँ जनता।
आदरणीय दर्शकवृन्दहरू, हामी महिनौदेखि यो पुलमा काम गरिराखेका छौँ र अब लगभग लगभग यहाँ देख्न सक्नुहुन्छ हाम्रो रेलिङ पनि यसरी हिजोदेखि सुरु भइसकेको छ। अब 4 दिनदेखि लिएर 5 दिनभित्रमा रेलिङको काम पनि लगभग सकिन्छ। आजदेखि हाम्रो रङको काम पनि सुरु हुने जानकारी आएको छ। हिजो रङ झरिसकेको छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ यो हाम्रो धरान 4 चौध 13 जोड्ने फलामे पुल यसरी चाहिँ काम भइराखेको छ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ यो हाम्रो यसरी चाहिँ हामीले जाली ग्याबिङ हालेका छौँ। यो जाली ग्याबिङ यसरी हामीले यो 33वटाको बिचमा हालेका छौँ। यो भर्सक तटबन्धन चाहिँ बलियो गरौँ भन्ने नै हाम्रो सोच हो। अब यति गरेर पनि खोलाले लैजान्छन् भने त हाम्रो के लाग्छ र, सक्दो जान्दो चाहिँ हामीले गरेका छौँ। र दाताज्यूहरूले आफ्नो अमूल्य समयलाई थाँती राखेर आफ्नो नानी बाबुको घाँस काटेर आफ्नो पेटलाई पनि काटेर उहाँहरूले दिनुभएको, दाताज्यूहरूले हामीलाई सङ्कलन गरेर दिनुभएका रकमले बनाएको यो पुल हामी तपाईँहरूलाई देखाउँछौँ। यो फलामे पुल र यो पुलको लागि हामीले महिनौ अगाडिदेखि हामीले काम गऱ्यौँ। अब यो ठेक्कापत्ता लगाएको भने चाहिँ वर्षमा पनि काम हुँदैन थियो, तर हामीले चाहिँ यो आफैले लागेर हामी निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यू र म स्वयं कान्छा राई लागेर मेरो अध्यक्षतामा काम हामीले गरेका हौँ। र सचिव युदिन राई, राजन चामलिङ, साथै कोषाध्यक्ष विष्णु राई यहीँका स्थानीय रहेर हामीले यो चाहिँ महिना दिनमा तयार गरिसकेका छौँ। अब 8-10 दिनमा यो पुल लगभग हामी तपाईँहरूलाई ह्यान्डओभर गर्छौँ भन्ने हाम्रो सोचमा छौँ, स्थानीयलाई ह्यान्डओभर गर्छौँ भन्ने हाम्रो सोचमा छौँ। दर्शकवृन्दहरू हेर्न सक्नुहुन्छ। र गऱ्यौँ भने के हुँदैन रहेछ र श्रमले के चाहिँ गर्न सक्दैन रहेछ भन्ने कुराहरू चाहिँ यहाँ छर्लङ्ग हुन्छ। किनभने यो पुल 8-9 वर्ष अगाडिदेखि त्यत्तिकै लडेर बसिरहेको थियो। माननीय हर्कराज राईज्यू माननीय हुनुभन्दा अगाडि मेयर भइसकेपछि यहाँ खोलामा पानीको सङ्कलन गरिराख्दाखेरि यो पुल देखेर उहाँलाई धेरै नै चिन्ताको विषयवस्तु थियो र हामीलाई यो जानकारी उहाँले गराउनु भयो र यसलाई चाहिँ गर्नुपर्छ भनेर उहाँको निर्देशनमा हामीले गरेका हौँ। र यहाँ प्रदेशका मन्त्रीज्यूहरू धेरैजना उपस्थित हुनुभयो, धेरैजनाले हेरेर जानुभयो, धेरैजनाले भत्ता पनि खानुभयो। विशेष गरेर प्रदेश नम्बर 1 को सभासद रमेश बस्नेतज्यू, विजय राईज्यू लगायतका टोलीले यहाँ धेरैपल्ट भिजिट गरिसकेका थियो र यो पुललाई देखाएर उहाँहरूले यसको भत्ता खाइसकेका थियो, तर पुल चाहिँ जस्तोको तस्तै थियो। उहाँहरूको एउटै कुरो हुन्थ्यो, तारा सुब्बाको सपना भन्नुहुन्थ्यो, तर तारा सुब्बाको सपना भनेर उहाँहरूले मुखले भन्दाखेरि तर यहाँको जनताले चाहिँ सुविधा पाएका थिएन। आज हामी तपाईँलाई भन्न चाहन्छौँ र तारा सुब्बाको सपना बोकेका पुल उहाँहरूले किन बनाएन त भन्दाखेरि हिजोका पार्टीहरूले भत्ताभन्दा अरू केही पनि नदेखेको हामी बुझ्न सक्छौँ। र दर्शकवृन्दहरू, यसमा धेरैजना नेताहरू, प्रदेशका मन्त्री, वातावरण मन्त्रीसम्मले पनि बोलिसकेका पुलहरू, तर यो पुल 8-8 वर्षमा पनि बनाउन नसकेको किन सकिएन, प्रदेशले किन सक्दैन थियो भन्ने कुरो हामी त पछाडि भन्छौँ, तर स्थानीयले चाह्यो भने श्रमदेखि यति राम्रो पुल बन्यो, यति बलियो पुल बन्यो, श्रमले यति मजबुत पुल बनाइदियो, तर उहाँहरूले त्यो पुल बनाउनलाई किन सोच बनाउनु भएन त भन्दाखेरि दर्शकवृन्दहरू, सरकार भनेको चाहिँ जहिले पनि लङ्गडा सरकार नै हुँदो रहेछ भन्ने कुरो चाहिँ बुझिन्छ। तर सबै सरकार त्यस्तो नहोला, कुनै सरकार आउला भन्ने आशामा छन् स्थानीय र कुनै सरकारको पर्खाइमा छ स्थानीय, र त्यो सरकार आइपुग्दाखेरि पक्कै पनि स्थानीयहरूले गर्छन् र गर्नुपर्छ भन्ने मलाई लाग्छ। आदरणीय दर्शकवृन्दहरू, जनप्रतिनिधिज्यूहरू कस्ता खालको हुनुपर्छ भन्ने चाहिँ अब पक्कै पनि जनताले बुझ्नुपर्छ र यहाँका जनताहरूले बुझेर चाहिँ त्यस्ता खालका जनप्रतिनिधिलाई पठाउनुपर्छ भन्ने मलाई लाग्छ। हामीले यो पुलको लागि अब रेलिङ बेसहरू बस्दैछ र यो माथि धनुष र धनुषमाथि सिलामसाकमा, साथै त्योदेखि उता त्रिशूल र यता चिन्डो पनि आउँछ र जातीयलाई पनि समेट्छ भन्ने कुरोहरू हामीले बुझेका छौँ। आदरणीय दर्शकवृन्दहरू, राज्यको तर्फबाट गर्ने हो भने यो पुलको लागि धेरै ठुलो बजेट चाहिने रहेछ, तर हामीले जनश्रमदान जुटाएर श्रमले नै बनाएको हुँदा दाताले दिएको पैसाले बनाउँदा चाहिँ त्यस्तो धेरै पैसा नलाग्दो रहेछ। र जहाँ पनि म आग्रह गर्न चाहन्छु, विकास गर्नुपर्छ भने चाहिँ राज्यको मात्रै मुख हेर्नु हुँदैन, आफूले पनि केही गर्नुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। दर्शकवृन्दहरू, अहिले म ठ्याक्कै सेउती जुवाने भालुखोला दोभानमा छु र यसमा फलामे पुलमा छु र स्थानीय हाम्रो माइला भाइसँग भेट भएको छु। ठ्याक्कै माइला भाइसँग कार्यक्रममा स्वागत छ। माइला भाइ नमस्कार।
सर नमस्कार सर, हजुरलाई।
के छ अहिले पानी आएको आएकै छ वैशाखको बेला, आज वैशाख लास्ट त होला होइन?
लास्ट त आज 31 गते हो, आज 31 गते हो। जे होस् यो पुलको बारेमा सोधिहाल्नुभयो, खुसी छ मलाई। तपाईँहरूले गर्दाखेरि बनाइदिनु भयो, मलाई एकदमै खुसी छ। लगायत कान्छा राई, धनबहादुर राई, युदिन राई, तपाईँहरूलाई यो टिमलाई म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो तपाईँहरूले गर्दाखेरि र मिडिया मार्फत र सङ्घ सहयोग गर्नुहुने सम्पूर्णलाई सहयोग गरिदिनु हुने दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहेर सहयोग गरिदिनु हुने र सङ्घ संस्थामा आबद्ध भएर सहयोग गरिदिनु भएकोमा र लाउरे मामाहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो पुल हामीले बनाएको होइन, सोचेको पनि थिएनौँ, एउटा सपना जस्तो भइरहेको छ, सपनामा पनि देखिँदैन थियो होला। तपाईँहरूले गर्दाखेरि यति मजाले हातेमालो गरेर बनाइदिनु भएको छ, यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि हामीलाई यो पुलभन्दा पनि अझै तलतिर पनि जालीको एकदमै आवश्यकता छ। यो चाहिँ म तपाईँहरूलाई हजुरहरूलाई भन्न चाहन्छु है, कान्छा राईज्यू, धनबहादुरज्यू, युदिन भाइलाई सबैजनालाई म अनुरोध गर्न चाहन्छु, यो तलतिर पनि अलिकति जाली लगाइदिए, दुई तिन ठाउँ जाली लगाइदिए हुन्थ्यो कि बर्खामा हिँडिराख्ने वातावरण हुन्थ्यो कि भन्ने मलाई आशा लाग्छ। अझै पनि बनाइदिने हुन्छ भन्ने पनि आशा लाग्छ मलाई, आशै पनि छ। किनभने यहाँदेखि यो पुल मात्र बनेको छ, तलतिर अलिकति बाटो हिजो अस्ति सानो पानी आउँदाखेरि पनि लगिहाल्यो, बाटोमै कुदिराखेको थियो पानी होइन। त्यतिखेर पनि हामी बाइक ल्याइएन, अब किनभने बाटो अभाव भयो। त्यो भएकोले गर्दाखेरि तलतिर पनि अलिकति जोड दिनुहुन्छ कि भन्ने आशा छ है मलाई चाहिँ एकदम।
अब यहाँ यस्तो छ, ठ्याक्कै स्थानीयसँगको कुराकानीहरू तपाईँ हामी गर्दै गर्दाखेरि हामी महिनौ भइसक्यो यहाँ आएको, अब एकदम तीव्र रूपमै काम बढेको छ। योभन्दा अगाडिका जनप्रतिनिधिज्यूहरू धनबहादुर राई पनि हुनुहुन्थ्यो, धेरै विवादमा पनि आउनुभयो, विकास कति भयो कि अब त्यतिर नजाउँ, अलिकति सभासदहरूको कुरो पनि गरौँ कि जस्तो लाग्यो। यो सभासदहरू पनि प्रदेश नम्बर 1 को सभासद रमेश बस्नेतज्यू, विजय राईज्यू पनि यहाँ आएर भत्ता खाएर गइसक्नुभयो। तपाईँहरूलाई पुल बनाइदिन्छु भनेर आश्वासन चाहिँ दियो, तर उहाँहरूले बनाउन, तपाईँकै मुखदेखि भन्नुपर्दाखेरि उहाँहरूलाई कस्तो खालको सुजेसन दिनु मन लागेको छ तपाईँलाई?
मैले के भन्छु भने पहिला रमेश बस्नेतले आएर हामीले धेरैचोटि देखायौँ पनि है, देखाउँदाखेरि उहाँले भोलिबार हुन्छ, पर्सिबार हुन्छ, असरबार हुन्छ भन्नु, तर उहाँहरूले एउटा केही पनि प्राथमिकता दिनु भएन।
हजुर
आखिरीमा हामीले भोट दिएर त्यहाँ पुऱ्याएको हो नि त होइन, हामीले भोट दिएर चाहिँ हामीले त्यहाँनिर पुऱ्यायौँ, जनताले चुनेर पुऱ्यायौँ।
हजुर
तर उहाँले जनताको नजरमा चाहिँ फिटिक्कै हेर्नु भएन, जनतालाई छारो हानेको, आँखामा छारो हानेको जस्तो भनौँ न, यो पहिलेको पुल पनि त्यस्तै भयो।
हजुर
यो पार्टीहरूले चाहिँ एउटा केही नगर्ने रहेछ भन्ने कुराहरू चाहिँ मलाई अहिले चाहिँ मनमा लागिसकेको छ। अब पार्टी सिद्धियो पनि हो, अब पार्टी सिद्धिसक्यो, म यसो विचार गर्छु, सोच्दै पनि जान्छु। अब श्रम संस्कृति पार्टीले हरेक ठाउँमा गर्दैछ, यहाँ मात्र होइन, होइन। यो बनाइसक्नुभयो, पुल बनाउँदै हुनुहुन्छ, अब अलिकति मात्रै बाँकी छ। त्यसपछि उता के भन्छ साबुन फ्याक्ट्री खोल्नुभयो, भेसर फ्याक्ट्री खोल्नुभयो, अनि अहिले के जेनजी पार्क खोल्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। चारैतिर श्रमदाता जुटी नै राखेको छ होइन। अब उता माथि के भन्छ यो सुम्निमा पार्क बनेकै छ, चारैतिर बन्दैछ त। श्रम संस्कृति पार्टीले पनि सहयोगको भरमा पनि देश चल्दो रहेछ, देश चाहिँ सहयोगले पनि चल्दो रहेछ। मैले धेरै विचार गरेँ अहिले त। अब पार्टीले भन्नु पर्दाखेरि चाहिँ अहिलेसम्म एउटा केही पनि हालेको छैन। बल्ल हिजो अस्ति चाहिँ मेयरले, ए सरी मेयर अरे,
माननीयज्यू,
माननीय मेयर के भन्छ आइन्द्र विक्रम सरले त्यो 40वटा मात्रै जाली दियो अरे भन्ने कुरा सुने। 100वटाको मैले सुनेको थिएँ, तर 40वटा मात्रै आयो अरे। त्यो पनि
उहाँहरूलाई त 300वटाको अफर थियो, उहाँले सही पनि गरिसक्नु भएको छ।
हजुर
अब त्यतातिर नगरतिर पनि नजाउँ, स्थानीय तहमा रहेर हामी जुन स्थानीय तहको कुरा गर्छौँ, माननीय रमेश बस्नेतज्यू, विजय राईज्यू नेकपा एमालेदेखि उहाँहरू विजय हुनुभएको थियो, तर विकास कति गऱ्यो भन्ने कुरो त यहाँ छर्लङ्ग भयो।
हामी हजुर छर्लङ्गै यहीँ छ, यही पुलैमा छर्लङ्गै छ होइन।
यहीँ ए हजुर
हामीले छर्लङ्गै पुलैमा छ, हामीले दियौँ, हामीले भोट दिएरै जितेरै पठाएको हो। तर म उहाँहरूलाई के भन्छु भने अझै पनि भन्छु, तपाईँहरू अब जनतासँग सामेल भएर पो काम गर्नुपर्छ त्यो। हेर्नुहोस् त अब श्रम संस्कृति पार्टी जनतासँग कति मजाले होइन, स्थानीयदेखि लिएर हरेक जनतासँग न ठुलो बनेको छ न के भएको छ, आनन्द कति मजाले हातेमालो गरेर काम गरिरहेको छ।
हजुर
उहाँहरू चाहिँ एकदम माथि पुगेपछि तल जनतालाई चाहिँ हेर्दै नहेर्ने क्या, अब तल जनतालाई चाहिँ फेरि के नहेर्ने।
हजुर,
अब मेन त अहिले त के भन्छु भने अब राजनीतिक दलहरू गठबन्धनले हुँदैन, अब त जनता गठबन्धन हुन्छ। चुनावको बेलामा पनि जनता गठबन्धन गरेर मात्रै जिताइन्छ हामीले।
कामको गठबन्धन हुनु पर्यो होला नि।
कामको पनि गठबन्धन हुनु पऱ्यो, अब भोटमा पनि त्यो काम त मेन त काममा त गठबन्धन हुनै पऱ्यो जनतासँग। किनभने अब उहाँहरूले खोइ अहिलेसम्म देखिहाल्यो काम होइन, अहिलेसम्म एउटा केही दिएको छैन।
हजुर
माननीयहरू खोइ मैले अनेक भने सङ्घीय सरकार भनेको कता छ, केन्द्रको सरकार हुन त हामी राजनीतिक क्षेत्रको मान्छे होइनौँ, तर सङ्घीय सरकार कता छ अनि केन्द्रको सरकार कता छ खोइ नजर। यत्रो महिनौ भइसक्यो यहाँ काम गरेको, एकैपल्ट आएको देखेको छु यहाँ त हौ मैले त।
हजुर
एक आएर यसो ल कसरी गर्ने के गर्ने हामी पनि सहयोग गर्छौँ भन्नुपर्ने हो नि त अलिकति, होइन र?
हजुर
खोइ त अहिलेसम्म सहयोगै गरिदिँदैन। यो चाहिँ अब जनता पनि एकदमै यो भइरहेको छ कि आक्रोशै भइरहेको छ यहाँ त जनता पनि अब यो नेताहरूसँग चाहिँ।
हजुर हजुर। ए अब माइला भाइ, अब तपाईँहरू स्थानीय हुनुहुन्छ, आउने सरकारलाई मध्यनजर गरेर अब राम्रो काम गर्नुपर्छ। योदेखि पछाडि पनि अरू धेरै काम गर्नु छ। अब तपाईँहरूको स्थानीयको साथ पाउनु पायौँ भने हामी अझै धेरै काम गर्छौँ भन्ने लागेको छ।
हामी त के गर्छौँ भने मेन त जसले काम गर्यो उसलाई दिने हो कि, हामी जनताले त काम गर्ने व्यक्तिलाई दिने हो नि, काम नगर्ने व्यक्तिलाई कहाँ दिने हो र भोट?
हजुर
हामी त जसले काम गर्यो उसलाई दिने हो।
हजुर
म धनबहादुरजीलाई म के भन्छु भने उसलाई म नेता भन्दिनँ है, म धनबहादुरजीलाई तपाईँहरूलाई म नेता भन्दिनँ, तपाईँहरू स्वयंसेवक हो है, स्वयंसेवक जनताको काम गरिरहेको छ नि त, स्वयंसेवक मान्छेलाई हामीले चुन्नुपर्छ भोलि।
हजुर हजुर, एकदम जनताको काम गर्ने,
म चाहिँ यो भन्न चाहन्छु है।
एकदम एकदम एकदम। हस् त, तपाईँको समय र सम्मतको लागि धेरै धेरै धन्यवाद, तपाईँको अमूल्य समयलाई लिएकोमा। आदरणीय दर्शकबिनहरू, हामी तपाईँहरूलाई देखाउँदैछौँ यो फलामे पुलसँग जोडेका कुराहरू तपाईँहरूसँग हामीले धेरै गर्नु बाँकी छ, गरेका छौँ। आदरणीय दर्शकबिनहरू, हामी तपाईँहरूलाई यसरी देखाउँदा स्थानीयसँग गरेका कुराकानीसँग हामी तपाईँहरूलाई आदरणीय दर्शकबिनहरू, धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई लाइक, सेयर, कमेन्टको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।